ओइ ओइ नाच्छ त पुरै। यत्रो मकैको झ्याङले छेकिदिइहाल्यो। टेट भन्छ बज्यो गोप्रो अन भयो कि होइन केही थाहा पाउँदिनँ यार। समाइदिनुपर्छ, ओइ समाइदिनुपर्छ। मेरो चाहिँ टायरमा यत्रो ठुलो काँटी छिर्नु भएछ, उहाँलाई धन्यवाद।
के बोले भाइ? के बोले? के बोले?
साउनमा चाहिँ यो बाटो पुरै बन्द हुन्छ अब अलिक पानी ठुलो हुन थालेपछि। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म नि सन्चै छु। New day new vlog start भइसक्यो। आज चाहिँ म आफ्नै गाउँ आफ्नै ठाउँ जाँदैछु। सो बेलुकाको 4:30-5 बज्न लागिसक्यो है। यतिखेर निस्किँदैछु। मेरो गाउँ कहाँ हो भनेर त हजुरहरू सबैले पहिला पहिलाको भ्लग हेर्नु भएको छ भने थाहा पाइहाल्नुहुन्छ है। अब यति ढिला निस्किँदैछु भनेपछि त अभियसली नजिकै होला होइन। सो म चाहिँ गाउँ जाँदैछु है। अनि अब काठमाडौँ मात्रै कति बस्नु भनेर गाउँतिर निस्किएँ म चाहिँ फ्रेस हावा खानलाई, फ्रेस बन्नलाई। साथीहरू मैले चाहिँ फुल ट्याङ्की गरेको है। यहीँ मेरो 5 लाइन तेल थियो, 1700को तेल खाइदियो हौ। मेरो यसले पनि कम तेल खान्छ। अस्ति यही 1000को हालेँ शनिबार, अनि हिजो सोमबार 1000को हालेँ, आज 1700को। पेट्रोल चाहिँ खाने हो केटीले, जे होस् गाह्रो छ यसलाई पाल्न पनि। अब के गर्नु होला, सबैले रिल्सतिर हालेर देखेको थियो आजभोलि पेट्रोलभन्दा पुन्टे बेर सस्तो भएको छ भनेर। त्यस्तो हो जस्तो लाग्न थालिसक्यो यार अहिले आएर चाहिँ मलाई कता कता। त्यही हो, हामी चाहिँ थलीको ओह्रालो झर्दैछौँ है। ल ल ल, हाम्रो चाहिँ झोला हेभी भएर झोलाले एकतिर तानिरहेको छ सर्लाका, त्यही भएर बिस्तार बिस्तार चलाइरहेको छु मैले चाहिँ। झोला हेभी भयो नि त, अनि एकतिर तान्यो। कस्तो बाइक चलाउँदै यो हात यसो दुख्छ के भयो साथीहरू मलाई। अनि अर्को कुरा भनेको म चाहिँ साँखु कट्न लागेँ है। यस्तै छ, बाइक एकतिर तानिरहेको छ हेभी लोड भएर। आज चाहिँ बिरामी हुन्छ जस्तो छ घर पुग्दा। हामी चाहिँ फेदीको उकालो पनि लाग्यौँ है। सनन्न परेर अब यो जङ्गल छ एकछिन, अनि यो जङ्गल सकेपछि माथि डाँडा आइहाल्छ। डाँडाबाट चाहिँ ओह्रालो घट्नुपछि त्यहाँबाट घर क्या आज। सो हामी चाहिँ उकालो लाग्दैछौँ है। यस्तै छ उकालोमा चाहिँ पिकअप भने चाहिँ जस्तै हो, बिस्तारै जानुपर्ने हुन्छ। बेस्टी आउँछ होला, अलि माथि डाँडातिर गएर कुर्नु पर्ला होइन त, त्यसलाई माथि डाँडातिर गएर कुर्नु पर्ला है। ल गाइस, ठ्याक्कै जङ्गल सक्यो, हामी यता अगाडि निस्क्यौँ है। को कसले अस्ति मेरो भोटे चौरको भ्लग हेर्नु भएको छ, यहीबाट गएको थिएँ नि हामी भोटे चौर। सो आज चाहिँ भोटे चौर नगई त्यहाँ माथि डाँडाबाट चाहिँ राइट लागेर जानुपर्ने हुन्छ है। अहिले चाहिँ हामी जर्सिन पाउ आइपुग्यौँ। अब यहाँ पानी खान्छौँ अनि म बेस्टीलाई कुर्छु, किनकि बेस्टीको स्कुटर हो नि त। अनि उकालोमा त अब स्कुटरको त बाइकको जति पिकअप त हुँदैन। सो त्यही कारण यहाँ पानी खाएर कुर्नुपर्ने हुन्छ। यो चाहिँ जर्सिन पौवाको भ्यू है। एउटा पानी लिन भाइ, पानी खाइदिउँ। ओल्डी
टाइम लाग्छ यो।
पानी खानु पर्यो। पाउबाट नि मासतिर लाग्यो म ए। अनि मेरो चाहिँ टायरमा यत्रो ठुलो काँटी छिर्नु भएछ, उहाँलाई धन्यवाद।
तर के गर्नु अब छिरेपछि अनि त्यहाँबाट त्यसलाई चाहिँ मैले केही गरिनँ, अलिकति हावा हालेँ हिँडेँ। पछि काठमाडौँ गएर नै भित्रबाट नै टाल्ने हो, सुतली नहाल्ने हो, टायर बिग्रिन्छ अरे। सो त्यही भएर अगाडिकोमा छिरेको भए चाहिँ म रुन्थेँ, किनकि अगाडि मेरो लिक्विड छैन, मैले हालेको छैन होइन। धेरै साथीहरूले नयाँ टायरमा लिक्विड हाल्नु पर्दैन भन्ने टाइपको सजेस्ट गरेको थियो र हालेको थिएन। अब म काठमाडौँ गएर यो टायर पनि टाल्छु, अगाडि लिक्विड पनि हाल्छु। सो गाइस त्यही हो, अब ओह्रालो लाग्नुपर्ने हुन्छ सनन पारेर है। बेस्टी चाहिँ हरायो भनेर म तलतिर साँखुपट्टि फेरि खोज्नु गएको, तर म हावा हाल्नु जाने टाइममा ऊ चाहिँ मभन्दा अगाडि गइसकेछ। अनि डाँडातिर छ अरे, अब कहाँको डाँडामा छ, बाटोमा हेर्दै जाउँ है। त्यही हो ल। हाम्रो गाउँ जाने बाटोमा मकै चाहिँ यत्रो यत्रो भइसकेको छ है, कम्मर कम्मर आउने खालको। कोदो रोप्ने टाइम भइसक्यो अब बिस्तारै। साउन भदौमा त कोदो रोप्छन्, खासमा साउनमा भन्छ, तर रोप्ने टाइममा चाहिँ अलिकति पछाडि नै हुन्छ है। ठुल्ठुलो भइसकेको छ मकै पनि अब त। हाम्रो गाउँतिर चाहिँ कत्रो भयो। मेरो उयो चाहिँदैन कोही अरू, पाखा अर्काको कोहीहरू। बाइक एकतिर तान्ने त्यस्तै। ए भगवान्, मेरो बाइक अब यो डुगले बिस्तारै दुःख दिन थालेकै हो त, टायरमा काँटी छिरेर। सो गाइस हामी चाहिँ यता तल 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 आइपुगिसक्यो है, निकै तल आइसक्यो, तर पनि बेस्टी चाहिँ भेटेको छैन, कहाँनिर छ हो थाहा छैन। अनि ढकाल गाउँ भन्ने ठाउँ आइपुग्यो हामी। अहिले हामी जाने बाटो चाहिँ त्यही पारी उतो उतो भर्दै जाने हो। तलबाट पनि जान चाहिँ मिल्छ, सर्टकट छ, तर टिफरहरू हिँडेर ओभरै हिलो छ क्या। सो हामी चाहिँ लङ बाटो नै जान्छौँ, हामीलाई धेरै सर्टकट पनि चाहिएन, तर राम्रै बाटो जान्छौँ हामी। अहिलेको सर्टकट भनेको मैले तपाईँहरूलाई सर्टकट भनेको बाटो चाहिँ त्यो हो कि, अहिले त ग्राभेल हुँदैछ क्यारे। सो नत्र त एक टाइम त टिप्परै मात्रै हिँडेर बिजोगै थियो त। अनि कहाँ पुग्यो कहाँ पुग्यो, जति खोजे नि भेट्दैन, सपनामै सीमित हो कि भने जस्तो भइसक्यो। त्यस्तो ओह्रालो छ, ओह्रालो भन्नुहुन्छ भने यहाँ पानी पर्दा कम बिजोग हुन्छ, अहिले चाहिँ यत्तिको छ। अलिक गेज्याङ गेज्याङ बिजोग हुन्छ त पानी पर्दा त यहाँ त। अहिले चाहिँ राम्रो रहेछ भनौँ न। अस्ति नै यहाँ पानी परेर यस्तो बिजोग भएको थियो, यहाँ त हिलो हिलो हुन्छ नि त पुरै। अनि मेरो बाइक यहाँ नचढेर यस्तो गाह्रो भएको थियो। आज त चिलमा। ल अब हामीले काठमाडौँलाई पनि छोडिदियौँ। हाय हाय। भोलि त जता हेऱ्यो त्यतै हरियो नि साथीहरू, हेर्नु न पारी पारी सबै हरियाली छ, मेलम्ची सबै। कहिले उटाक लाग्दो हुन्छ, कहिले मनै हराभरा बनाउने हुन्छ। सो यो अहिले चाहिँ हराभरा बनाउने टाइम रहेछ नि त। पारी पारी हेर्नु यस्तो खतराको भ्यू देखिरहेछ क्या, यत्रो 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 लेभल लेभलको डाँडा। हाय हाय। पिपल बोट आइपुग्यो। अब यताबाट हामी देब्रे लाग्यौँ, यता दाहिने गएको भए चाहिँ हामी उता ढाँडखोला पुग्थ्यौँ। हामी चाहिँ देब्रे लागेर हिँडेको ल स्वाइँ पारेर। साथीले हालिदियो मेरो झोला चाहिँ अहिले चाहिँ, त्यही भएर सजिलो भइरहेछ मलाई चाहिँ। हामी दुईजनालाई अहिले चाहिँ सजिलो भयो, झोला नभएपछि त सजिलो। अघि त झोलाले यता नि तान्छ यता नि तान्छ, बाङ्गो भएको थियो। अहिले त ठिक छ नि। हिँडेको गाई चल्दिएको हामी त अमेरिका। त्यही हो, बाटोहरू चाहिँ नर्मल छ आजभोलि चाहिँ, पहिला पहिला जस्तो यस्तो अफरोड चाहिँ छैन।
तर 2-4 महिना भइसक्यो म नि नआएको, कस्तो छ हेर्नुपर्छ। योभन्दा अघिल्लो पालि आउँदा त उयो तल त ग्याजाङ ग्याजाङ हिलो थियो, त्यो टिफरलाई साइड दिनु नसकेर तनाव भएको थियो। अब अहिले चाहिँ हेरौँ कस्तो छ। गयो ओइ चिप्लिन्छ भनेर के अनि डराउनु अब। यस्तै छ बाटो चाहिँ गाइस, अफरोड सुरु अब मेलम्ची नपुगेसम्म। ल अहिले चाहिँ पुरै त्यो ग्यागर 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 मात्र रहेछ, हिलो चाहिँ छैन, पानी नपरे भएर नर्मल सुक्खा छ। ग्यागर चाहिँ ओभरै छ। ल ल ल ल उफ दुलो दुलो आएछ त्यो दुलो। हे हे त्यसलाई हात दुखिरहेछ भने त कस्तो चलाएर होला। ट्याट भन्छ बज्यो गोप्रो अन भयो कि होइन केही थाहा पाउँदिनँ यार, के बिजोग भयो गोप्रो मेरो आजभोलि। बाटो त सजिलै रहेछ, हिलो सिलो छैन, तर ग्यागर धेरै रहेछ है, चलाउन अल्छी लाग्दो टाइपको क्या। ल ल ल ल ना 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 ना। मेलम्ची खोला गाइस, त्यही हो मेलम्ची खोला भन्ने साथीकै यत्रो मकैको झ्याङले छेकिदिइहाल्यो। सो त्यही हो अगाडिको मेलम्ची खोला चाहिँ। अब चाहिँ म मेलम्चीको बाटो निस्किन लागिसकेँ हाइवे, जुन चाहिँ बनेपा यता यता जान्छ है। अनि ल अगाडि देखेको बाटो चाहिँ हाइवे हो है, जुन चाहिँ यता बनेपा धुलीखेल अनि उता उता जता जानु पऱ्यो नि जान्छ। सो म चाहिँ हाइवेमा आइसक्यो। यस्तै छ अब हाम्रो गाउँको बाटो, धेरै नराम्रो पनि छैन, अरूको हेरी राम्रै हो होइन। अब अहिलेसम्म म भ्लगको क्रममा धेरै ठाउँ पुगिसकेँ, तर त्यतातिर हेरी राम्रै हो। तर मेलम्चीको नगरपालिका भन्छ, मेलम्ची जस्तो यत्तिको नजिक, काठमाडौँबाट यस्तो नजिक ठाउँ है, त्यो हेरी चाहिँ फेरि यत्तिको राम्रो चाहिँ होइन है। पुरै पिच जुन दिन हुन्छ त्यही दिन मात्र राम्रो लाग्छ। सो त्यही हो, अब हामी चाहिँ यता आइसक्यौँ। अब एकैताल मेलम्ची बजारमा गएर भेटौँ है साथीहरू। कति रोड मात्रै देखाउनु, कति कुदाएको मात्रै देखाउनु, के गर्नु गाह्रो छ। Finally guys, finally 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 हामी चाहिँ मेलम्ची आइपुगिसक्यो है। यो चाहिँ मेलम्चीको प्रहरी चौकी। यहाँ चाहिँ उतोलाई ल्याएर थुन्ने गरेछ, उतो गर्ने गरेछ। हामी चाहिँ मेलम्ची आइपुग्यो। मेरो गाउँ चाहिँ त्यही माथि हो है। सो अब यहाँ एकछिन किलमिल गरेर अनि घरतिर फ्याल्याले भाग्नुपर्ने हुन्छ साथीहरू। यतै त दुःख नमान। कत्रो ठुलो गाडी हो, यत्रो बढेछ त यत्रो। ल यो हो मेलम्ची बजार है, तल्लो बजार चाहिँ मैले हरेकचोटि भनिरहेको हुन्छु, बाढीले लगाएको छ, त्यही भएर यो माथिल्लो बजार हो। रोजिना कहाँ छ अरे फोन गर्न त अनि। ल अब यहाँ एकछिन किलमिल हानिदिउँ न त है। गाइस हामी चाहिँ किलमिल गरेर पनि अलिकति अँधेरो अँधेरो भयो है, घरतर्फ लागिसक्यौँ। अनि मैले चाहिँ सर्लक्क पारेर रात पऱ्यो यार, रात परेपछि हेर्नु न गाउँघर त यस्तो अन्धकार देख्छ। जे होस् रात पऱ्यो नि केही छैन, साथीहरू छ नि त, त्यही भएर डर सर मरु कसो गरौँ भने जस्तो हो। अब हिँडेको घरतिर है, तर रात पऱ्यो, बाटो चाहिँ अँधेरै मात्र देखिन्छ, माइन्ड नगर्नु होला। त्यही हो, हामी बजारबाट चाहिँ निस्किसक्यौँ है गाइस। यहाँ त यस्तो हिलो थियो, अहिले त यस्तो सुक्खा ढुङ्गै ढुङ्गा भएछ, नत्र यहाँ त अस्तिको पालि आउँदा त पुरै हिलो गेराङ गेराङ्ग थियो त, अहिले चाहिँ पुरै सुक्खा भएछ फेरि। यस्तै छ साथीहरू, बेस्टीलाई अगाडि पठाउनु पऱ्यो, अलि लाइट पुग्छ। अगाडि हिँड तँलाई मेरो लाइट पुग्छ। भित्र पो देख्छ यार, कालो होइन कालो। अब हामी चाहिँ खोला क्रस गर्नुपर्छ यहाँ है, राइटतिर लागेर ट्याक्क खोला नि क्रस हान्नुपर्छ। यहाँ चाहिँ अलिकति डिस्टेन्स बढाउनुपर्छ, किनकि उसले ब्रेक लगाइहाल्यो भने नि हामीलाई केही फरक नपरोस् भन्ने टाइपले। यो चाहिँ मेलम्ची खोला बाढीले यस्तो भएको है। यहाँ चाहिँ अहिलेसम्म पुल सुल हाल्न सकेको छैन, अनि खै अब के कारण हालेन त्यो त I don't know, तर अहिले चाहिँ पुल सुल केही हाल्न सकिरहेको छैन। असार साउनमा चाहिँ यो बाटो पुरै बन्द हुन्छ, अब अलिक पानी ठुलो हुन थालेपछि त्यहाँबाट फेरि उता झुर्लुङ्गे पुलबाट जानुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ हामी झुर्लुङ्गे पुलबाट ल्यान्ठ्याङ ल्यान्ठ्याङ गरेर जानुपर्छ। अहिलेसम्म चाहिँ खोला यत्रो छ नर्मल, त्यही भएर यो हिङ पाइप हालेर बनाएको छ है, अनि त्यसले केही असर गरेको छैन, नत्र त गाह्रो छ नि। बाटो हेर्नु न, खोला बगारै बगार यस्तो छ, गाह्रो छ हो साथीहरू, गाह्रो छ। ओइ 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 नाच्छ त पुरै। ओइ आम्मामामा झन्डैले गयो यार साथी, झन्डैले उत्तानो भयो हामी यहाँ छ। त्यही भएर अलिकति रेस बढाएर जाउँ, डबल लोड छौँ है, सामानहरू छ, रोक्यो भने झ्याउ हुन्छ। र यस्तो सुनसान अँधेरो देख्छ, यो रोड मात्रै देखिरहल तपाईँहरूले है। त्यही कारण तपाईँहरूलाई नि कति बोर बनाउनु, सबैले लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला तपाईँहरूको प्यारी लुसु मोटो भ्लगलाई। अब गाउँको बाटो यस्तै छ, गाउँ आइपुग्यो राम्रोसँग है। मेरो टायरले चाहिँ अलिकति दुःख दियो, पछाडि किला परेछ, अनि हावाले गर्दाखेरि अब काठमाडौँ गएर बनाउँछु त्यो सबै। अप्ठ्यारो आएर केही बोल्नै सकिरहेको हुँदैन भनेको म के टपिकमा थिएँ ए अँ सो त्यो चाहिँ अब काठमाडौँ गएर बनाउँछु है, किनकि त्यो सुतली हाल्नुभन्दा त्यो खोइ भित्रबाट टाल्न पनि मिल्छ अरे, त्यही भएर नयाँ टायर हो नि त मेरो, अस्ति भर्खर फेरेको, अनि त्यही भएर चाहिँ म सुतली हाल्न चाहिएन। आफै यहाँ त यस्तो हिलो रहेछ नि त, अनि समाइदिनुपर्छ, ओइ समाइदिनुपर्छ। यहाँ त यस्तो अप्ठ्यारो रहेछ, आँखै देख्दैन फेरि आफूले। गयो गयो, त्यो चाहिँ गयो, म चाहिँ झन् अलि हिलोमा गएँ। मेरो जुत्ता हिँड हिँड, आमामा पऱ्यो जुत्ता हिलोमा, खोइ अँधेरो भएर अप्ठ्यारो लाग्यो अलिक, अब त्यति देखिँदैन नि त, उज्यालो भयो भए त त्यति गाह्रो लाग्थेन हामीलाई। अनि त्यही हो साथीहरू, यस्तै छ गाउँको बाटो। सबैले माया गरिदिनु होला है, तपाईँहरूको मायाको एकदम खाँचो छ भन्दै अब यो भ्लगलाई चाहिँ यतै इन्ड गर्छु, किनकि घर पुग्दा त तपाईँहरूले अँधेरो मात्र देख्नुहुन्छ नि त, त्यति रमाइलो लागिँदैन। फेरि नेक्स्ट भिडियोमा भेटौँ ल। Love you all and bye bye guys.